आज यो thank you. होइन, आज म बोल्नु सकिनँ, सधैँ बोल्ने, बोल्नु एउटा नसा, विभिन्न प्रकारको नसा हुन्छ मान्छेहरूलाई। मलाई बोल्नु नसा हो, तर सही कुरा बोल्ने, जातिको लागि बोल्ने, यसै कारण त्यत्रो माया पाएँ। तर आज राजनीतिक दुविधाहरू छ, कसरी बोल्ने, कहाँबाट बोल्ने, के नारा लाउने। तपाईँले सोच्नुहुँदैछ, हिजोको हाम्रो जेएनएलको प्रवक्ता आज बीजेपीको प्रार्थी भारत माता की जय भनेर सुरु गर्ने कि जय गोर्खा जय सुभाष भनेर सुरु गर्ने? जय गोर्खा जय सुभाष भन्दा अगाडि हामीले भारत माता की जय नै भन्नुपर्छ, किनभने पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो। माटो चाहिँ हामी सङ्कुचित धारणाले कहिले पनि नसोचौँ। माटो भनेको चाहिँ आप्पाले यो भारत देशको माटो हो। जहिले पनि उहाँ, जहिले पनि अब आप्पासँग बस्ने, आप्पासँग सिक्ने धेरै मौकाहरू मैले पाएँ। मलाई लाग्छ उहाँ राष्ट्र सबैभन्दा ठुलो थियो उहाँको लागि। उहाँले पनि राष्ट्रलाई त्यति नै माया गरे र राष्ट्रले पनि उहाँलाई त्यति नै माया गरे। अन्तिम समयसम्म पनि कुनै औदामा, कुनै चौकीमा नहुँदा पनि उहाँ जेड प्लस क्याटेगोरीको सेक्युरिटी इन्जोय गर्ने व्यक्ति थियो। उहाँकोमा रेड पासपोर्ट थियो, जसलाई डिप्लोमेटिक पासपोर्ट भन्छ। हामी बर्मा जान्थ्यौँ, श्रीलङ्का जान्थ्यौँ, भुटान जान्थ्यौँ, त्यहाँ पनि उहाँले रेड कार्पेट welcome पाउँथ्यो। र त्यसै दिएको होइन। 1988 सालमा सुभाष घिसिङले गोर्खाल्यान्ड आन्दोलन ड्रप गर्यो भन्छ, ड्रप। तर किन ड्रप गरे त्यो एउटा दस्तावेज छ। त्यो दस्तावेजमा लेखेको छ, हाम्रो विपक्षका साथीभाइहरूले जहिले पनि त्यसलाई डिस्टोर्ट गरेर, त्यसलाई बङ्गाएर भचाएर मुनिको कुराहरू खालि लेख्छ, तर माथिको कुरा, टुप्पोको कुराहरू कहिले पनि लेख्दैन। र आप्पाले त्यो एग्रिमेन्ट जुन थियो, मेमोरान्डम अफ सेटलमेन्ट, त्यहाँनिर क्लियरली लेखेको छ। यहाँ हाम्रो 86को आन्दोलन खट्नेहरूलाई, आन्दोलनकारीहरूलाई थाहा छ, पढालेखा मान्छेहरू पनि छ, न्युट्रल फेसेसहरू पनि देख्दैछु। उहाँले त्यो एग्रिमेन्टमा लेखेको थियो, in the overall national interest, in the overall national interest and in response to the Prime Minister's call, I hereby drop the Gorkhaland agitation भनेर यस्तो लेख्नु भएको थियो। In the overall national interest भनेको चाहिँ राष्ट्रको हितमा, राष्ट्रलाई सर्वोपरि राखेर। र आज मैले यो बीजेपी टिकट ग्रहण गर्दा पनि in the overall national interest, गोर्खाको इन्ट्रेस्ट हेरेर नै यो टिकट मैले स्वीकारेँ र मलाई एकदमै गर्व लाग्छ मैले यो कमलको चिन्ह स्वीकारेँ। एकदमै गम्भीर हुनु मिलेन, जिम्बाको त क्यारेक्टर अर्कै छ फेरि। यिनीहरूले पनि मेरो क्यारेक्टर बुझ्नु सकेको छैन, राजनीतिमा बुझ्नु पनि हुँदैन। राजनीतिमा क्यारेक्टर बुझेपछि त फेरि अप्ठ्यारो पर्छ। तर मेरो पनि धेरै धेरै अवतारहरू हुन्छ, 20 पुरुषदेखि लिएर अमृत पुरुष, त्यो ठिकै छ, राजनीतिमा हुन्छ। तर अस्ति भर्खरै मलाई हिप्पोपोटामस पनि भन्दै थियो, हात्ती पनि भन्दै थियो, सिन्टेक्स पनि भन्दै थियो, पगला पनि भन्दै थियो। भने नि धेरै धेरै नामहरू बोलायो। माथिबाट हेर्दा चाहिँ सर्कल जस्तो देख्छ अरे, साइडबाट हेर्दा हिप्पो जस्तो देख्छ अरे, पछाडिबाट हेर्दा राइनोसरस देख्छ अरे। यो त पगला हो, यो त भेजा हो, उसको गाउँमा गएर सोध्नु भन्दै थियो। अब राजनीतिमा यस्तो सिरियस लिनु हुँदैन। त्यो भन्ने मान्छेको तपाईँहरूलाई थाहा छ, नाम लिनु हुँदैन, उसलाई ठुलो बनाउनु हुँदैन। बिच्चामा निरज तामाङको एटेन्सन पाओस् भनेर भनेको। ऊको यति मात्रै भनिदिन्छु, ऊ पहिला विमल दाजुको आडमा बोल्थ्यो, अहिले ममता दिदीको आडमा बोल्दैछ। म हिजो पनि जनताको आडमा बोल्थेँ, आज पनि जनताको आडमा बोल्छु, भोलि पनि जनताको आडमा बोल्छु। तर यसको जवाब मैले दिएर हुने थिएन, मैले दिएर हुने थिएन। त्यसको जवाब ऊ त एउटा मोहरा मात्र बिचरा, उसको बाध्यता कम्पल्सनहरू हामी बुझ्छौँ। ऊ मात्र होइन, त्यस्तो धेरै छन् बाध्यता कम्पल्सन भएको। अब सीबीआईको चार्जसिट भएको छ मदन तामाङको केसमा, म पनि भएको भए सायद उतातिरै हुन्थे। बिचरा उसको बाध्यता म बुझ्छु, कसैको आङमा उसले बन्दुक पड्काउँदैछ त्यो थाहा छ। तर यसको जवाब चाहिँ मैले जुन टिकट पाएँ नि बीजेपीको, हिजो मलाई सिलगढीबाट ल्याइदिनु भएको थियो, सिलगढीबाट, कलकत्ताबाट राजुजीले, दिल्लीबाट राजुजीले कलकत्तासम्म ल्याउनु भयो, कलकत्ताबाट फ्लाइटमा बिहान राजुजीले ल्याएर मलाई यहाँ हाम्रो बीजेपी वार अफिसमा उहाँको टेम्पोररी रेसिडेन्समा दिँदाखेरि म एकदमै अकमक्किएँ। अकमक्किनुको दुईटा कारण थियो, एउटा गजक्क, अकमक्क ढक्क गजक्क पनि भयो। अब अकमक्क ढक्क गजक्क किन भयो भनेको त मेरो टिकटमा त सिग्नेचर त अमित शाहजीले गर्नुभएको रहेछ। अब हिप्पोपोटामसलाई अमित शाहले चिन्यो, हात्तीलाई अमित शाहले चिन्यो, इन्डोर्स गर्यो। अमित शाह मामुली मान्छे हो, भारतको प्रधानमन्त्रीको टिकटमा पनि उहाँकै हस्ताक्षर छ। हाम्रो विनय जो माया लाग्छ भन्ने थियो, अहिले त मलाई पनि माया लाग्नु थाल्यो। बुझ्दै बुझ्दैन जो जोले राजनीति बिचारा। अब उसलाई पनि हामीले बचाउनु पर्ला जस्तो छ है। अब 23 तारिकको बादमा यो विनय जोजोलाई पनि हरियो झन्डा र हामीले नै बचाउनु पर्ला जस्तो छ। बलिको बक्रा बनाइदियो, बनायो। अब कसले बनाएको के बनाएको अहिले भनिहाल्नु हुँदैन, तर बलिको बक्रा बनाइदियो। कुर्सी छैन, जोजोको कुर्सी छैन। अब यो जित्छ भन्ने त सरी सरी हुँदैन, जित्दैछ, जिम्बाले जित्छ, बीजेपीले जित्छ, कमल फुल्दैछ। उसले बुझेन अब के भइरहेको छ राजनीति त अलिकति सोच्नु पर्ने नि त हौ। आमामामामा के हो अचम्म। र जुन प्रकारले मैले टिकट पाएँ कमल, त्यसै लिएको होइन, कमल छ। भोलि मेरो जनताप्रति, मेरो पार्टीप्रति म उत्तरदायित्व छु, जवाबदेह छु। जनताले बुझ्दैन, धेरै कुरो जनताले बुझ्नु सक्दैन, त्यो छ उहाँहरूको, हामीले बुझ्नुपर्छ। रिसाउँछन् त प्रवक्ता जे लेखे त लेखिरहेको छ, जीएनएफको प्रवक्ता थियो एउटै निरज जिम्बा, त्यो पनि बीजेपीमा। तर हेर्नुहोस्, जब राजुजीको मैले क्याम्पेन गर्दै थिएँ त्यति बेला मैले भनेको थिएँ, म जीएनएफको मात्र प्रवक्ता होइन, जातिलाई सङ्कट आएको छ, म यो जातिको प्रवक्ता भएर काम गर्छु। बीजेपीको टिकटमा कमलको फुलमा हुँदा हुँदा पनि म जातिको हितको लागि काम गरेको छु। यो टिकट दिलाउनुमा, यो टिकट पाउनुमा अब धेरै चिजहरू छ, अब कतिवटा साझा गर्नु सक्दिनँ, तर अब प्रमुखतामा अब धेरैले सेक्रिफाइसहरू पनि दिए, यहीँ छन्। अब धेरै कुरोहरू भयो, तर अन्तमा अब विमल दाजुले पनि मलाई सम्झिनु भयो। उहाँले सिधै भन्नुभयो, पहिला पहिला जे भयो उहाँले भन्नु खोजेको, मैले उहाँको झन्डाले मुख पुसिदिएको थिएँ। मुख के के बोलेको हो, विरोध गरेको हो, आरटीआई गरेको हो। तर अब बिचको टाइममा जुन 17देखि जुन प्रकारले तिमीले हाम्रो लागि बोलिदियौ, अब त्यो पनि उहाँले मलाई बताउनु भयो। र साथै मेरो अध्यक्षले पनि एउटा निर्णय, एउटा डिसिसन दिएपछि, मेरो स्टियरिङ कमिटीले मेरो एउटा डिसिजन दिएपछि म पछि हट्ने मलाई सवाल थिएन, कुनै प्रश्नै उठेन। मैले धेरै हेरेँ, म सानै हो तर सानैदेखि अब राजनीतिक झन्डा हो, झन्डा झाँक्री हो नि त म त राजनीतिको। र गर्व गरेर भन्छु म झन्डा झाँक्री हो, किनभने म सुभाष घिसिङसँग भुइँमा बसेर राजनीति सिकेको मान्छे हो, सुभाष घिसिङको नजिक भएर काम गरेको मान्छे हो। अन्त गुरु मन्त्रहरू मैले टिपेँ, त्यस्तो थुप्रै छन् गुरु मन्त्रहरू टिप्नेहरू, तर त्यो गुरु मन्त्रलाई मैले युटिलाइज गरेँ, आफ्नो राजनीतिक जीवनमा व्यवहारिकतामा ल्याएँ। मलाई तपाईँहरूले माया दिनुभयो र यो स्थितिमा आएँ कि आज बीजेपी जस्तो एउटा राष्ट्रिय दलको राष्ट्रिय अध्यक्षले हस्ताक्षर गरेर मलाई एउटा टिकट दियो। र बीजेपी किन why BJP, मैले why TMC पनि भनेको थिएँ नि पहिला, अहिले मेरो भिडियो भाइरल गर्दैछ, त्यति बेला मैले why TMC भनेको थिएँ होइन, ममता मेरी माया भनेर के के थियो, अब त्यो थियो। त्यति बेला मैले भनेको हो, समयकाल परिस्थिति के थियो, राजनीतिमा भनिन्छ, राजनीतिमा हुन्छ, त्यसमा म लज्जित पनि छुइनँ म, तर एक्सेप्ट गर्छु मैले त्यति बेला जे भनेको थिएँ भनेको थिएँ। अस्ति भर्खर पनि मैले भनेको नि, 22 जनवरी 2018 मा ममता ब्यानर्जी यो देशको प्रधानमन्त्री हुनुपर्छ भनेको थिएँ। अब भन्दिनँ, केस गर्छौ। बीजेपीले बोक्यो, हामी थियौँ त्यहाँनिर, टिएमसीमा थियौँ, 14देखि थियौँ हामी, हो कराउने टिएमसी जिन्दाबाद, ममता ब्यानर्जी जिन्दाबाद, म यो। तर उसको इन्टेन्सन बुझौँ, हाम्रो साथी अलाइड पार्टनर एउटा राजनीतिक धर्म निभाउँछ भन्नु अब एउटा सोच थियो हाम्रो। तर एमपीमा उसलाई सघाउनु, एमएलएमा उसकै क्यान्डिडेट उसकै टिकटलाई सघाउनु, म्युनिसिपालिटीमा हामीलाई थिचोमिचो गर्नु, फेरि मुद्दाको त हाम्रो मुद्दाको त केही चिज उनीहरूले इन्डोर्स गरेन आफ्नो घोषणापत्रमा। र जति जति हामी टिएमसीलाई सघाउँदै गयो त्यति त्यति पछि हुँदै गयो। तर आज हेर्नुहोस् त, निरज जिम्बाले कमलको खदा लाउँदा त हुरुरुरुरुरु पहाडको सबै जनता पछाडि लागेको। र डेमोक्रेसीमा, राजनीतिमा, गणतन्त्रमा जनताभन्दा ठुलो कोही होइन। हामीले जनताको कुरा सुनेर चलेको हुनुपर्छ। जुन के सिम्बलिजमले चिन्छ भन्दा रामले चिन्छ, राम। र राम मन्दिरको इस्यु लिएर यिनीहरू भारतीय राजनीतिमा छाएको। एलके अडवाणीले रथयात्रा गरेपछि उनीहरू प्रोमिनेन्समा आएको हिन्दुत्वको मुद्दामा। तर त्यो राम मन्दिरलाई चाहिँ कल्चरल हेरिटेज भनेर 36 नम्बर पेजमा हालेको छ। अन्त त्यहाँ कमिटमेन्ट पनि दिएको छैन, बाचा पनि दिएको छैन, किनभने विचाराधीन छ मामला सुप्रिम कोर्टमा। तर 34 नम्बर पेजको बुँदा 21, 20 र 21 मा चाहिँ political resolution on the Gorkhas भनेर स्पष्ट रूपमा लेखिदिएको छ कि 11वटा जातको लागि हामी यसपालि काम गरेकै हुन्छौँ र गोर्खाको पोलिटिकल सल्युसनको लागि चाहिँ हामी कमिटेड छौँ। यो 11वटा जात गोष्ठी र पोलिटिकल सल्युसन भन्ने मामुली कुरो होइन। र यो बोकिदियो नि त, रामभन्दा अगाडि बोकिदियो, न बिहारीलाई बोकिदियो, न मारवाडीलाई बोकिदियो, न नागालाई बोकिदियो, न उडियालाई बोकिदियो, न मराठीलाई बोकिदियो, न पन्जाबीलाई बोकिदियो, तर गोर्खा भनेर बोलिदियो नि त। भारत देशमा कतिवटा प्रधानमन्त्री हेऱ्यौँ, 15-16वटा प्रधानमन्त्री हेऱ्यौँ, जवाहरलाल नेहरू हेऱ्यौँ, अन्तमा मनमोहन सिंह हेऱ्यौँ, आइके गुजराल पनि हेऱ्यो, देवेगौडा पनि हेरेको हो, राजीव गान्धी हेऱ्यो, इन्दिरा गान्धी हेऱ्यो। तर कुनै भारतको प्रधानमन्त्रीले हामीलाई के भन्यो? विदेशी भनिदियो, हाम्रो भाषालाई विदेशी भनिदियो, हामीलाई मन दुखाउने काम गर्यो, हामीलाई चोट पुर्याउने कुराहरू गरिदियो। तर प्रथमचोटि यो व्यक्ति नरेन्द्र भाइ मोदी, उनले भन्यो गोर्खाओका सपना मेरा सपना। उसले राम, अघि राजीवजीले भन्दै थियो, राम मन्दिरको उसले सपना पुरा गर्नु सकेन, राम मन्दिरको पुरा गर्नु सकेन, किनभने थाहा छ नि त राष्ट्र निर्माणको कुराहरू थियो, करप्सन फ्री गर्नु थियो, डिमोनिटाइजेसन गर्यो, विमुद्रीकरण गर्यो। यो कन्ट्रीमा जीएसटी जस्तो बहुआकांक्षी राष्ट्र निर्माणको बिलहरू आयो, चन्द्रयान इन्द्रयान जस्तो बनाइदियो, दुई दुईवटा सर्जिकल स्ट्राइक गर्नु पर्यो। राष्ट्र निर्माणको धेरै कामहरू थियो। कङ्ग्रेसले छोडेको 60 वर्षको जुन अब डिप्रोग्रेस डिग्रोथमा गएको थियो देश, त्यसलाई कभर गरेर अहिले इन्डिया 3 नम्बरको एउटा फिनान्सियल पावर, हामी 3 नम्बरको इकोनोमी, हामी 3 नम्बरमा थियौँ मिलिटरी पावरमा। युएसए चाइना पछि इन्डिया थियो, इन्डिया र रसिया बराबर छ, तर रसिया टुक्रेपछि हामी 3 नम्बरमा थियौँ मिलिटरी पावरमा। इकोनोमिक पावरमा हामी 16 नम्बरमा थियौँ, तर इकोनोमिक पावरमा पनि हामी 3 नम्बरमा नरेन्द्र भाइ मोदीले पुर्याइदियो। र यो सब चिज हेरेर र नेसनल मेन स्ट्रिम भनेको ठुलो कुरो हो। आज हामीले राष्ट्रिय पार्टीहरूलाई त्यति ध्यान नदिएर, राष्ट्रिय पार्टीसँग त्यति राम्रो तालमेल नभएर हाम्रो कुराहरू अगाडि बढ्नु सकेनौँ। हामीले गोर्खाल्यान्डको आवाज यहीँ सुमेर मञ्चमा उठायौँ, खरसाङको मोटर स्ट्यान्डमा उठायौँ, कालिम्पोङको डम्बर चोकमा करायौँ, हामी यी जुझ्यौँ, यी करायौँ, आपसमा भिड्यौँ, तर सही जग्गामा हामीले गएर कहिले पनि यो कुराहरू गर्नु सकेको थिएनौँ, गरेको थिएनौँ। एउटा राम्रो तालमेल अहिले अब मिलेर गएको छ र मिलाउनु पनि पर्छ। र यो विधानसभाको अब उपचुनाव, अब यो त अब आज एउटा ट्रेलर मात्र थियो, पिक्चर अभी बाँकी है, ट्रेलर मात्र हो। जुन प्रकारले फायर ब्रान्ड स्पिच दिनुभयो, अब दिल्लीमा के खाएर आयो मलाई थाहा छैन, बेलुका सोध्छु मलाई पनि अलिक खुवाइदिनुहोस्। जिम्मा त ओस्राएको जस्तो छ, उहाँ चाहिँ अब उस्किएको जस्तो छ, एकदमै दामी। उहाँ त कन्फर्म भयो एमपी, तर मैले हिजै भन्थेँ उहाँलाई, तपाईँ कन्फर्म एमपी, खसी त काट्यो बनिनु थाल्यो, तर कथङ्कार त्यस्तो त हुँदैन। जिम्मा फुस्क्यो भने चाहिँ खसीमा नुन नभएको जस्तो हुन्छ है, कसैले पनि मान्दैन नि। 23 तारिक उहाँले त जितिसक्यो, तपाईँले मलाई पनि जिताएको हुनुपर्छ। मलाई होइन, तपाईँले तपाईँलाई जिताएको हुनुपर्छ, तपाईँले तपाईँको देवी थानलाई जिताएको हुनुपर्छ, तपाईँको गिर्जा गुम्बा गुरुद्वारा मस्जिदलाई जिताएको हुनुपर्छ, तपाईँले यहाँको महाकाल बाबालाई जिताएको हुनुपर्छ, तपाईँले तपाईँलाई जिताएको हुनुपर्छ, तपाईँले तपाईँको भविष्यलाई जिताएको हुनुपर्छ, गर्वको नानीलाई जिताएको हुनुपर्छ, कोक्रोको नानीलाई जिताएको हुनुपर्छ, तपाईँले गोर्खाको इतिहासलाई जिताएको हुनुपर्छ। र पुरै धेरै धेरै कुरा छ, अब सफिसियन्ट टाइम छ, जग्गा जग्गामा म घुम्छु। भिबी बजगाई जस्तो तार्किक बुद्धिजीवी सारथी भएर मसँग छ, तिलकचन्द रोगाज्यू जस्तो छ। तिलकचन्द रोगाजी के हो म बादमा भन्छु, अहिले मिल्दैन। मेरो गुरुवर उर्मिला रुम्बाजी मलाई जोग्राफी पढाउनु भएको, मलाई जहिले पनि भन्थ्यो, पहिला माफ गर्नु होला, माफी चाहन्छु, आज मलाई आशीर्वाद पनि दिनुभयो, सधैँ दिनुहुन्थ्यो, तर उहाँ र हामी कटाक्ष थियौँ, कटाक्ष। मलाई पानी टोपी लाएर एक्जाम गर्नु नदिनु भएको भए मैले च्यालेन्ज गरेको, म दिन्छु त पानी टोपी लाएर दिन्छु भनेर सोध्नु सक्नुहुन्छ। धेरै माया गर्ने मेरो आमाको साथी पनि हुन्छ, एउटा एकदमै एडुकेटेड पहाडको एउटा, मैले भनेको थिएँ दिल्लीमा उहाँलाई पनि भनेको थिएँ, म छोडेँ भने एकैजनाको लागि टिकट छोड्छु, उर्मिला रुम्बा, अरू म मान्दिनँ भनेको थिएँ, तर उहाँले चाहनु भएन, ठिकै छ। उहाँले मलाई भूगोल पढाउनु भएको, तर मलाई सधैँ उहाँले भन्नुहुन्थ्यो मेरो एउटै स्टुडेन्ट राजनीतिमा छ, त्यो पनि उल्टा बाटोमा छ, सुभाष घिसिङसँग छ भन्नुहुन्थ्यो। र मैले उहाँलाई भन्ने मौका पाएको थिइनँ। मलाई उहाँले भूगोल पढाउनु भयो, तर गोर्खा जातिको इतिहास पढाउने चाहिँ मलाई सुभाष घिसिङ हो। क्षमा चाहँदै र राजुजी आइदिनु भयो, बसिदिनु भन्नुभएको छ। उताबाट पनि अब धेरै कुरोहरू, अब उहाँको अब विमल दाजु विमल दाजु डराउनु हुँदैन, जय विमल भन्दा हामी अब डराउनु हुँदैन, मन खोलेर भन्नुपर्छ, तपाईँहरू पनि डराउनु हुँदैन। 2007मा आज मेरो एउटा पोलिटिकल स्टेटमेन्ट हो, मेरो पोलिटिकल स्टेटमेन्ट हो। 2007मा आजको दिनमा पनि उहाँको अगाडि म भन्छु, 2007मा विमल दाजु गलत थियो होला, छैटौँ अनुसूची पस्किसकेको भए अब खाए, त्यो छैटौँ अनुसूचीको वकालती गरेको होइन है, अहिले म गर्नु पनि चाहदिनँ। अहिले विमल दाजु 2007मा गल्ती थियो होला, यसै कारण मैले झन्डाले मुख पुसे विरोध गरेँ। तर 2017मा सबै गल्ती थियो, तर विमल गुरुङ गाडी सही थियो, त्यो हामीले स्वीकार गर्नुपर्छ। सबै गल्ती थियो, म पनि गल्ती थिएँ, हाम्रो पार्टी पनि गल्ती थियो, अरूहरू पनि गल्ती थियो, चिठी लेख्ने, मिटिङ गर्ने हो, तर ऊ सही थियो र त्यो सहीको कदर हामीले गर्नु सक्नुपर्छ। राजनीतिमा चाहिँ त्यत्तिको मुटु लिएर बसेको हुनुपर्छ, तब मात्र तपाईँले तपाईँलाई सुभाषिजम गोर्खाइजम भन्नु सुहाउँछ। मुखमा राम राम र बगलीमा छुरा बस्ने पार्टी चाहिँ जेएनएलएफ होइन। तपाईँहरूले पनि त्यत्तिको अकोमोडेट हामीलाई गर्नुपर्छ, हामी पनि त्यत्तिकै तपाईँहरूलाई अकोमोडेट गरिदिएको हुन्छौँ। आज देखाइदियो एउटा इक्जाम्पल विमल दाजुले, एमपी चुनावमा हामीले फ्री ह्यान्ड छोडिदिएको थियो उहाँहरूलाई, रोका सरहरूलाई, लोप्साङ लामाज्यूलाई, बीबी बजगाईज्यूलाई फ्री ह्यान्ड छोडिदिएको थियो। एमपी ल्याउनुहोस्, चोइसको ल्याउनुहोस्, राम्रो ल्याउनुहोस्, हामीलाई केही भन्नु छैन, हामी दिलो ज्यान दिएर खटिदिन्छौँ। खट्यो पनि उहाँले पनि देख्यो। तर एमएलए चुनावमा पनि आज जिम्बा जस्तो फुटबललाई, हिपोपोटामसलाई इन्डोर्स गरेर त्यहाँ पुऱ्याएर त्यत्रो ठुलो सिग्नेचर अमित शाह, म त अकमक्क ढक्क गजक्कै हो, तर मेरो टिकट भन्दा पनि ठुलो जुन अमित शाहजीले कालिम्पोङमा दुई खेप सुभाष घिसिङज्यूको नाम दिनुभयो नि, म उहाँ आयो भने अमित शाह कथनकाल भेट्यो भने मैले दुईजना मान्छेको चरणको अमृत खाएको छु। एउटा सुभाष घिसिङज्यूको जबरजस्ती मैले चरण अमृत खाएको हो, ओइ हुँदैन भन्थ्यो, म हुन्छ के हुन्छ भनेर खाइदिएको। ऊ अमरलाई सोध्नु, जलपाइगुडीमा चरण अमृत खाएको मैले गएर म अमित शाहजीको पनि खाइदिन्छु चरण अमृत। सुभाष घिसिङलाई चिन्नु, तपाईँलाई चिन्नु हो, विमल गुरुङलाई चिन्नु हो, आरबी राईलाई चिन्नु हो। सुभाष घिसिङ अलग होइन, सुभाष घिसिङ गोर्खा हो। हामीले सुभाष घिसिङ सँगसँगै विमल गुरुङज्यूलाई पनि चिन्नुपर्छ, आरबी राईलाई चिन्नुपर्छ, अरू सबै हाम्रो नेताहरूलाई चिन्नुपर्छ। बङ्गाली र हामीमा त्यति मात्र डिफ्रेन्स छ। बङ्गालीले आफ्नो नेताहरू चिने, हामीले कहिले पनि हाम्रो नेताहरू चिनेनौँ। यसै कारण सुभाष घिसिङ जस्तो नेता अब हजारौँ वर्षमा पनि हामीले पाउँदैनौँ, हजार वर्षमा पनि पाउँदैनौँ। मणिकला आन्टीले भन्नुहुन्छ, भिसी भाइस चेयरम्यान, आन्दोलनका महान नेत्री नेता, आप्पा आओ आप्पा आओ भनेर कविता पढ्नुहुन्छ, आइदेऊ न आप्पा, म भन्छु नआऊ। जातिले त चिन्दैन, त्यो जातिमा त्यो नेता आउँछ जुन जातिले आफ्नो नेता चिन्छ। टिबेटनहरू हेर्नुहोस्, सलाम गर्नुपर्छ, कदर गर्नुपर्छ। दलाई लामा उहाँको टेम्पोरल लिडर हो, उहाँलाई भगवान पनि मान्छ, राजा पनि मान्छ, his highness पनि भन्छ, his holiness पनि भन्छ। मरेपछि 14 खेप आयो, 15 खेप पनि आउँछ। His holiness 14 अवतार हो, उहाँले शरीर त्यागेपछि 15 अवतार भएर पनि आउँछ। तर हाम्रो त आउँदैन, चिन्दैनौँ नि त हामीले, आफ्नै नेता चिनेनौँ। र राजनीति यस्तै हुन्छ। अब विधानसभाको चुनाव एउटा दस्तुर हो। खासै अब एमएलए दिँदा मलाई डर पनि लागेको थियो। दार्जिलिङमा एमएलएको हिस्ट्री राम्रो छैन, एमपीको पनि साह्रै राम्रो छैन, तर मान्छे हेरेर पनि हुँदो रहेछ। दार्जिलिङको एमएलएहरू आप्पाले भन्थ्यो नि, सिलगढीमा त गरममा कलकत्ता जाँदा त माछा पनि सर्छ, गनाउने हुन्छ एकै दिनमा, माछाको त कान उघारेर हेर्छु फ्रेस छ कि बासी छ। यो एमएलएहरूको चाहिँ के खोलेर हेर्नु भन्थ्यो, सबै बब्लिङ भएको छ नि त। म नाम कसैको भन्दिनँ, तर जति पनि दार्जिलिङबाट बहुसङ्ख्यामा एमएलए पठायो, सबै बब्लिङ भएर आयो, बब्लिङ, एकैजना पनि राम्रो नाम छैन यहाँनिर। आफ्नो पार्टीलाई धोका दिने, जातिलाई धोका दिने। तर आज राजनीतिको कठोरभन्दा कठोर निर्णय मैले यहाँ आज म एउटा अनाउन्स गर्नु चाहन्छु। एउटा सकर पनि होला धेरैलाई, एउटा चुनौती पनि होला। म यति नै भन्नु चाहन्छु, मैले मेरो रेजिग्नेसन लेटर चाहिँ तयारी पारेको छु। रेजिग्नेसन लेटर म यो चाँडैभन्दा चाँडै प्रेसबाट डिस्प्ले गर्छु। रेजिग्नेसन चाहिँ म डेट चाहिँ ब्ल्याङ्क छ, डेट खाली छ, डेट चाहिँ हालेको छुइनँ। कुनै दिन मैले फिल गरेँ मेरो जातिको हितमा मैले काम गर्नु सकेको छुइनँ या मलाई काम गर्नु कसैले दिएको छैन भने तुरन्तै म बङ्गाल विधानसभाबाट राजीनामा दिनेछु, तुरन्तै, तुरन्तै। त्यसको लागि पहिला नै म भनिदिन चाहन्छु, तर मलाई लाग्छ मैले दिनु पर्दैन। तर आएको खण्डमा 5 मिनट पनि नसोची, तर बीजेपी पार्टीको उदारता एउटा लिगल प्रेसिडेन्टै छ, एउटा कानुन नै छ कि मैले चाहिँ जस्तो अमर सिंह राईले टिएमसी टिकट फाइट गर्दा उसले रिजाइन गर्नु पर्यो, उहाँले मलाई रिजाइन गर्नु लगाएन। टेक्निकली पर्थ्यो तर उहाँले मलाई रिजाइन गर्नु लगाएन, तिमी पर्दैन भनेर भन्नुभयो। र यसै कारण मैले अब त्यो अप्सन्सहरू छ, म रिजाइन कसरी गर्नु सक्छु? म त चुर्लुम्मै सुभाषवादमा डुबेको मान्छे, चुर्लुम्मै गोर्खावादमा डुबेको मान्छे, म रिजाइन गर्नु सक्दिनँ। तर बीजेपीले टिकट दिएको छ, त्यसलाई पनि म अनर गर्छु र मलाई मेरो जनताले जिताएको छ, उनीहरूको पनि एसपिरेसन लिएर जान्छु। हो, कलकत्तामा मलाई साह्रै काम गर्नु दिन्छ भन्ने छैन। रामायण पनि डरलाग्दो, महाभारत पनि डरलाग्दो हो। रामायण हेर्नुहोस् है, रामायण 8वटा खण्ड छ, 6वटा खण्ड चाहिँ रावणको विषयमा छ, 3 चाहिँ रामको विषयमा छ। रावणलाई यस्तो डरलाग्दो हिरो बनाएको छ, रावणलाई 10वटा टाउको भएको है, त्रिलोक विजयता। अब रामायण पढ्नेले बुझ्छ, तर रामायण सबै हामीलाई थाहा छैन रामायण के हो। रामायणको मेन क्लाइमेक्स चाहिँ के हो, रामायण किन हिट भयो? बालकाण्डदेखि लिएर अयोध्याकाण्डदेखि लिएर वनवास काण्डदेखि लिएर के के छ त, तर रामायण किन हिट भयो? एउटै कुराले गर्दा, रामले रावणलाई चाहिँ स्पट डेड गरायो भनेर। म पनि यहाँ एक दुईजनालाई स्पट डेड गराउँछु, राजनीतिक स्पट डेड है। फेरि अर्को भनेको त यिनीहरूले अर्को अर्थ लाउँछ नि फेरि, Politically spot dead, finish political career. त्यति नै मेरो एउटा राजनीतिक उद्देश्य हो। र तपाईँहरूको लागि सही जग्गामा अब के गर्नुपर्ने त्यो हामी कलेक्टिभली सोचेर गर्नुपर्छ। आज गोर्खा जनमुक्ति मोर्चाको दाजुभाइ साथीहरूले मलाई अब जुन प्रकारले माया गर्नुभयो, मेरो पार्टीकोले त अब नेचुरल हो, मलाई माया गर्छ। र बीजेपीले जुन विश्वास दिएर बङ्गालमा यो 2019 को मात्र कुरा होइन, 21 पनि छ है, 2021 पनि 14मा बङ्गालमा 2014मा एमपी इलेक्सनमा बङ्गालमा बीजेपीको सूर्योदय दार्जिलिङबाट भएको, त्यस्तै प्रकारले 2021मा पनि बीजेपीको विधानसभाको लागि सूर्योदय चाहिँ दार्जिलिङ हुन चाहन्छ र त्यो सूर्य उदय हुनुमा मलाई एउटा भागीदारी दिएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद जनाउँदै तपाईँहरू समक्ष धेरै कुराहरू लिएर आउने बाचा गर्दै अघि अलिकति ढिलो आइपुगे, अलिकति भाउ पनि त खानु पर्यो, अलिकति भाउ पनि खाएँ, ठुलो पार्टीको टिकट, यत्रो मान्छेले माया गरेको, यो अलिकति म आउनुमा विलम्ब भयो, त्यसको लागि क्षमा चाहँदै मेरो वक्तव्य यही अन्त गर्नु चाहन्छु। जय गोर्खा, जय सुभाष, जय विमल, वन्दे मातरम।